नेपालमा विक्रम सम्वत 1869 भदौ 15 गते राजा गिरवाण युद्ध विक्रम शाहले पुस्तकालय सम्बन्धी लाल मोहर जारी गरेको पुस्तकालयको इतिहास पाइन्छ। त्यसपछि केशर पुस्तकालय हुँदै पुस्तकालयको विकास भएको हो। नेपालमा राजनीतिक परिवर्तनको बिगुल पुस्तकालयबाट नै फुकिएको थियो। लाइब्रेरी पर्व मकै पर्वले नेपालीहरूमा निरङ्कुश शासनका विरुद्ध आन्दोलन गर्ने चेतनाको बीजारोपण गराएको हो। खास गरेर 2007 साल यताका हरेक जसो जनआन्दोलनमा पुस्तकालयको महत्त्वपूर्ण योगदान रहेको छ। शिक्षा मन्त्रालयले पछिल्लो समय 2079 सालमा गरेको सर्वेक्षणमा देशभरि 928वटा सामुदायिक र सार्वजनिक पुस्तकालय सञ्चालनमा थिए, तर अहिले भने 227वटा मात्र सञ्चालनमा छन्। 701 बन्द भइसकेका छन्।
भनेको यो समग्र समाजको अब यो सरकारी संयन्त्रको यो अध्ययन गर्ने, अध्ययन गराउने र यसको महत्त्व नै घटेर गएको देखिन्छ। किनभने सार्वजनिक पुस्तकालयले एउटा देशको सभ्यतालाई चाहिँ उजागर गर्छ, देशको सभ्यता कस्तो छ भन्ने कुरा त्यसले देखाउँछ। तर यसलाई बजेटमा अथवा सोचमा यसको प्राथमिकता नराख्नु भनेको समाज एक आफ्नो सभ्यताबाट अन्यत्रै जाँदैछ र अध्ययन अध्यापन अथवा यसको एउटा विद्वताको मान्छेको शोध खोजको चाहिँ महत्त्व चाहिँ समाजले कम आकलन गरेको जस्तो देखिया छ।
त्रिभुवन विश्वविद्यालयसँग 60वटा आङ्गिक क्याम्पस समेत गरी 80 पुस्तकालय सञ्चालनमा छन्। यसैगरी देशका सबै विश्वविद्यालयका क्याम्पसमा कम्तीमा पनि एक एकवटा पुस्तकालय छन्। विद्यालयहरूमा पनि पुस्तकालय छन्, तर ती विद्यार्थीका लागि मात्र केन्द्रित छन्। सर्वसाधारण नागरिकका लागि पढ्न र अनुसन्धान गर्न देशका विभिन्न स्थानमा खोलिएका 928वटा सामुदायिक र सार्वजनिक पुस्तकालय मध्ये 701वटा बन्द भएका छन्। अहिले प्रादेशिक रूपमा कोशी प्रदेशमा 45, मधेसमा 12, बागमतीमा 64, गण्डकीमा 38, लुम्बिनीमा 34, कर्णालीमा 8 र सुदूरपश्चिममा 26 गरी 227वटा मात्र सञ्चालनमा छन्। सञ्चालनमा रहेका पुस्तकालयमा पनि नयाँ पुस्तक उपलब्ध छैनन् भने पढ्ने स्थानका लागि पनि सरकारले राम्रो प्रबन्ध गरेको पाइँदैन। पुस्तकालय बन्द हुनुपर्ने कारण मध्ये हाम्रो पढ्ने बानी पनि कम भएको हो कि भन्ने प्रश्न उठेको छ।
दुई तिनवटा कुरो हुँदो रहेछ। एउटा पढ्नको लागि चाहिँ मान्छेलाई मोटिभेट गरिदिने सङ्ख्या कमजोर भएको जस्तो लाग्छ। त्यसको लागि चाहिँ शैक्षिक प्रतिष्ठानहरू र टिचरहरूकै कमजोरी हो जस्तो लाग्छ एउटा। दोस्रो चाहिँ प्रविधिले गर्दाखेरि पाना पल्टाउने क्रम चाहिँ एकदमै कम भएको छ। तैपनि डिजिटल कपीहरू त पढ्न त परिन्थ्यो नि, यो पढ्नुपर्छ भन्ने भन्दा पनि यसरी पढ्नुपर्छ भनेर सिकाइदिने, मोटिभेट गर्नेवाला पनि एउटा खस्केको छ। अनि तेस्रोवाला चाहिँ नि आजकल यो जेन जी अथवा अल्फा जेनेरेसन आइसके पछाडिको यो चाहिँ प्रविधिले ल्याइदिएको ट्रान्सफर्मेसनले गर्दाखेरि पनि पढ्ने बानी चाहिँ निकै कमजोर भएको हो। यो तुलनात्मक रूपबाट हेर्दाखेरि डिफ्रेन्ट जेनेरेसनमा हेर्दाखेरि वाइ जेनेरेसनले जसरी किताब पढ्दछ अथवा किताबमै पढेकोलाई चाहिँ उसले जति इन्टरनलाइज गर्छ, यो अल्फा जेनेरेसन भनौँ या जेन जी, यो चाहिँ अलि कमजोरमा आएको छ। त्यसो जेनजीको लागि गर्दा प्रविधि एउटा दोषी हो।
शिक्षा र स्वास्थ्य नागरिकका मौलिक हक भित्र पर्छन्। शिक्षा र स्वास्थ्य राज्यले नागरिकलाई प्रत्याभूत गर्ने विषय हुन्। संविधानमा लेखेर मात्र हुन्न, व्यवहारमा कार्यान्वयन पनि हुनुपर्छ। संविधानमा भएको व्यवस्था सरकारले नागरिकका लागि कार्यान्वयन गर्नै सकेको छैन। नागरिकको चेतना अभिवृद्धि गराउन गाउँ सहर जता पनि आधुनिक प्रविधियुक्त पुस्तकालय हुनैपर्छ। देशको संघीय राजधानी काठमाडौँ महानगरमै व्यवस्थित पुस्तकालयको अभाव छ। भ्रिकुटी मण्डपमा रहेको काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयमा उपयोगी पुस्तक त छन्, तर व्यवस्थित रूपमा पढ्ने स्थानको भने अभाव छ। पछिल्लो समय देशमा नाम चलेका पुस्तकालयमा सरकारी सहयोग आवश्यक रूपमा प्राप्त हुन सकेको छैन।
यो चाहिँ कस्तो छ भन्दाखेरि शिक्षाको अधिकार जसरी संविधानमै मौलिक हकको रूपमा दर्ज छ, त्यो कुरालाई आत्मसात गर्न नसकेको जस्तो देखिन्छ राज्यका निकायहरूले। जति पनि शिक्षा प्रदान गर्ने अथवा शिक्षा दिने निकायहरू छन् तिनीहरूको संरक्षण, सम्वर्धन, अब हामीसँग गर्नुपर्ने दायित्व चाहिँ राज्यको हो र हाम्रोमा चाहिँ सबैभन्दा ठुलो कमजोरी के भएको छ भन्दाखेरि हामीसँग एकदमै केही मात्रै लाइब्रेरीहरू छन् र यो लाइब्रेरीहरूलाई एउटा एक किसिमको प्राविधियुक्त यसको संरक्षण, यसमा भएका किताबहरूको संरक्षण, यसको जनशक्तिलाई विकास गर्ने। अहिले धेरैवटा यदि हेर्ने हो भने यही लाइब्रेरी हामीले हेरौँ, यो महानगरपालिका अन्तर्गत पर्छ यो लाइब्रेरी, काठमाडौँ लाइब्रेरी। यसमा चाहिँ जसरी किताबहरू हामीसँग संरक्षित छन् नि, त्यो किताबहरू आफैमा बहुमूल्य छन् कि यसमा चाहिँ व्यक्तिहरूको यदि पहुँच भयो भने कहीँ न कतै त्यो मौलिक हकको संरक्षण चाहिँ हुन्छ र पढ्ने संस्कृतिहरूको विकास हुन्छ।
पुस्तकालय मानिसको चेतनाको विकास गर्ने र अध्ययन अनुसन्धानको मूल थलो हो। राष्ट्रको धरोहरका रूपमा चिनिने पुस्तकालयको विकास र संरक्षणमा सरकारी सहयोग समयानुकूल बनाउँदै जानुपर्छ, किमार्थ घटाउनु हुँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहराको रिपोर्ट।